चुनावको मुखमा माधव कुमार नेपाललाई लाग्यो इतिहासकै ठूलो झड्का। भीम रावलको जिल्लामा एकीकृत समाजवादी पार्टी नै नेकपा एमालेमा समाहित। माधव कुमार नेपाल एक्लिए। काङ्ग्रेस विवादको साइड इफेक्ट प्रचण्ड र माधव कुमार नेपाललाई निकै ठूलो चुनौती। माधव कुमार नेपाल रित्तो बन्दै। टिकटकै लागि गठबन्धन दलभित्र मचियो निकै ठूलो रणाको। देउबाको मनोमानी विरुद्ध आन्दोलनमा उत्रियो शेखर समूह। 12 गते पार्टी कार्यालय धरना दिने, देउबाको आब्रो तोड्ने। नेपालमा नेताहरू बढी भाषण गर्छन् तर काम पुरा नगर्ने सभामुख अग्निप्रसाद सापकोटाको आरोप। नागरिकता जस्तो संवेदनशील विषयमा प्रहार भएको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। सम्मानजनक भाग नपाए बागी उम्मेद्वार उठाउने शेखर कोइराला पक्षको समूहको चेतावनीसँगै सत्तारूढ दल गठबन्धन हल्लियो। एकाएक राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधान सेनापति प्रभुराम शर्मा बीच 2 घण्टा गोप्य भेटवार्ता। 75,000 नेपाली सेना परिचालन गर्न राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा स्वीकृत। प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान उल्लङ्घन गरेको भन्दै राष्ट्रपतिको गम्भीर आरोप। काटिन निकै डरलाग्दो पत्र। चुनाव बहिष्कार गर्दै चार दलले घोषणा गरे नेताहरूको आब्रो तोड्ने। विरोधका कार्यक्रम समेत सार्वजनिक। नेपाल भारत सिमानामा पर्खाल लगाउनु पर्ने नेता वामदेव गौतमको कडा घोषणा। नेपालमा प्रणाली सुधार गर्न नेताहरूले चुनाव हार्न पनि तयार हुनुपर्ने नेता राजेन्द्र पाण्डेको भनाई। चुनाव बहिष्कार गर्दै चार दलले घोषणा गरे निकै कडा विरोधका कार्यक्रम। नेताहरूभरि आत्तिए। देउबाको मनमानी विरुद्ध आन्दोलनमा उत्रियो शेखर कोइराला समूह। 12 गते पार्टी कार्यालयमै धरना दिने। प्रतिगमन एक्लै आएको छैन, राजावादी ओली र भारत साथमा आएका छन्, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। नेकपा एमालेका सल्लाहकार गङ्गाराम यादवले छाडे पार्टी। देशभर बनेका पालिका भवन केपी शर्मा ओली नेतृत्वमा ठडिएका हुन्। शेरबहादुर तामाङ। क्रान्ति र शान्तिमा बितेको जीवन अब आर्थिक क्रान्तिमा लगाउने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। र नेकपा एमालेका नेता भीम रावलको जिल्ला आछमबाट नेकपा एकीकृत समाजवादी पार्टी नै नेकपा एमालेमा प्रवेश गरेपछि माधव कुमार नेपाल धुरुक्कै रहे। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः नेकपा एमालेका नेता भीम रावलको जिल्ला आछमबाट नेकपा एकीकृत समाजवादी पार्टी कमिटी नै नेकपा एमालेमा समाहित भएको छ। सोमबार नेकपा एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रमबाट सिङ्गो पार्टी कमिटी नै नेकपा एमालेमा समाहित भएपछि माधव कुमार नेपालको बिचल्ली भएको छ। नेकपा एमाले महासचिव शङ्कर पोखरेलले जिल्ला कमिटिका पदाधिकारी सहित नेतालाई पार्टीमा स्वागत गरेका हुन्। आछममा समाजवादीका अध्यक्ष हरियाण भट्टराई सहित 175 सदस्यीय कमिटी रहेको थियो। सिङ्गो कमिटी नै नेकपा एमालेमा विलय भएको छ। आछम नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचक भीम रावलको गृह जिल्ला पनि हो। लामो समय माधव कुमार नेपाल निकट भएर काम गरेका नेता भीम रावल पार्टी विभाजनको बेलामा 10 बुँदे सहमति गरेर नेकपा एमालेमै बसेका थिए। पार्टीको 10औं महाधिवेशनमा केपी शर्मा ओलीसँग अध्यक्ष पदका लागि प्रतिस्पर्धा गरेका नेता भीम रावल अहिले पनि पार्टीभित्र राम्रो पकडमा देखिएका छन्। तर यता नेता भीम रावलको जिल्लामा एकीकृत समाजवादी पार्टी नै नेकपा एमालेमा सामेल भएपछि यति बेला माधव कुमार नेपाल रन्थनिएका छन्। दर्शकबिन, यसैबीच यता काङ्ग्रेस विवादको साइड इफेक्ट पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई निकै ठूलो चुनौती देखिएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र समानुपातिक तर्फको उम्मेद्वार छनौटलाई लिएर विवाद बढेको छ। सत्तारूढ दल गठबन्धनमा सिट बाँडफाँडको झमेलामा फसेका प्रधानमन्त्री तथा सभापति शेरबहादुर देउवालाई पार्टीभित्रकै विवाद मिलाउन हम्मे हम्मे पर्ने स्थिति देखा परेको हो। संस्थापन इतर समूहका डाक्टर शेखर कोइराला र महामन्त्री गगन कुमार थापाका नेताहरू नेतृत्वप्रति असन्तुष्टि जनाउँदै आन्दोलनमा उत्रिएका छन्। पाँच दलभित्र सिटको भागबण्डा मिलाउन हम्मे हम्मे परिरहेका बेला संस्थापन इतर पक्षको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइराला र महामन्त्री गगन कुमार थापा समूहले पार्टीभित्र 40% हिस्सा खोजिरहेका छन्। तर देउवा सकारात्मक नभएपछि यति बेला यसको साइड इफेक्ट माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाललाई निकै गम्भीर रूपले लागेको बताइएको छ। दर्शकबिन, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। वामपन्थी नेता एवं राष्ट्रिय सभाका सदस्य वामदेव गौतमले नेपाल भारत खुल्ला सिमानामा मुलुकको हित नभएको बताएका छन्। 10 गजमा विद्युतीय तार नभएर पर्खाल लगाउनु पर्ने उनले बताएका छन्। 2074 सालको निर्वाचनमा बर्दियाबाट पराजित भएपछि पहिलोपटक बर्दियाको सदरमुकाम गुलरियामा आएका उनले सोमबार एक कार्यक्रममा कुराकानी गर्दै भने, म प्रधानमन्त्री भएको भए भारतीय प्रधानमन्त्रीसँग मेरो पहिलो प्रस्ताव नेपाल भारत सिमानामा पर्खाल लगाउने हुने थियो भनेर अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच तपाईहरूलाई हामीले एउटा प्रश्न सोध्न चाह्यौँ, नेपाल र भारतमा के काँडे तार अर्थात् अर्थ अथवा सीमामा पर्खाल लगाउन जरुरी छ? यदि छ भने यस भनेर यो भिडियोलाई लाइक गरिदिनुहोला, वामदेव गौतमलाई समर्थन गर्नुहोला। यदि छैन भने अवश्य पनि तपाईहरूले नो भनेर अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। यदि वामदेव गौतमले भने जस्तै भारत र नेपालको सिमानामा काँडे तार, पर्खाल र विद्युतीय तार लगाउनु पर्छ भने ठिक छ भनेर अवश्य पनि लाइक गरी प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, अन्ततः राष्ट्रपति विद्यादेवी भण्डारी र सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाबीच चरम द्वन्द्व फैलिएको छ। राष्ट्रपति र प्रधान सेनापतिले 2 घण्टा भलाकुसारी गरेको खबर बाहिरिएको छ भने 75,000 नेपाली सेना परिचालन गर्न राष्ट्रपति विद्यादेवी भण्डारीले स्वीकृत गरेकी छिन्। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान उल्लङ्घन गरेको भन्दै राष्ट्रपतिले गम्भीर आरोप लगाउँदै पत्र काटेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्रिपरिषदको बैठकमा पेश गर्ने प्रस्ताव राष्ट्रपतिलाई जानकारी गराउन प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयलाई पत्रचार गरेकी छिन्। संविधानको धारा 81 सम्झाउँदै राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्रिपरिषद बैठकमा पेश गर्ने र सांसदमा पठाउने विधेयकको जानकारी गराउन पत्रचार हुन दुई पटक सङ्घीय सांसदबाट पारित भएर शीतल निवास आएको नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार गरेकी भण्डारीले सरकारलाई पत्र लेखेपछि यति बेला चरम उत्कर्षमा पुगेको छ। यो विवाद दर्शक महानुभावहरू, नेपाली जनताहरू आत्तिएका छन्। संसदको दुवै सदनबाट पारित भएर आएको नागरिकता विधेयक प्रमाणीकरण नगरेकी राष्ट्रपति विद्यादेवी भण्डारीले असोज 5 गते प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयलाई पत्रचार गर्दै संविधानको पालना सरकारबाटै उल्लङ्घन भएको समेत सङ्केत गरेकी छिन्। संविधानको उल्लङ्घन सरकारबाटै भएको छ। नागरिकता विधेयक सांसदमा जानुअघि प्रधानमन्त्रीलाई बोलाएर राष्ट्रपतिज्यूले जानकारी लिनुभएको थियो। त्यसबेला पनि प्रधानमन्त्रीलाई संविधानको धारा 81 बारे सम्झाउनु भएको थियो, तर पटक पटक यो विषयलाई सरकारले पालना गरेको नदेखिएको राष्ट्रपतिको आरोप लगाइरहेको छ। त्यसकारण संविधान उल्लङ्घन सरकारबाटै भएका कारण पत्रचार गर्नु परेको हो, राष्ट्रपति कार्यालयले स्रोतले जानकारी दिएको छ। नागरिकता विधेयक प्रमाणीकरण नभएको बारे राष्ट्रपति र प्रधानमन्त्रीले वक्तव्यबाजी गरेको बेला राष्ट्रपतिले सो विषयमा पत्रचार गर्नुले सरकार राष्ट्रपति टसल झनै बढ्ने देखिएको जानकारी प्राप्त भएको छ। देउवाले संविधान उल्लङ्घन गरेको राष्ट्रपतिले आरोप लगाउँदै पत्र काटेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 75,000 नेपाली सेना परिचालन गर्न राष्ट्रपति विद्यादेवी भण्डारीले स्वीकृति दिएको जानकारी प्राप्त भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा नेपाली सेना परिचालन गर्न स्वीकृति दिएकै छन्। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको संविधानको धारा 66 को उपधारा 920 बमोजिम नेपाली सेना परिचालन गर्न स्वीकृति प्रदान गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले जानकारी दिएका छन्। निर्वाचन सुरक्षाका लागि झन्डै 75,000 नेपाली सेना परिचालन गर्ने तयारी गरिएको छ। एकीकृत सुरक्षा योजना अन्तर्गत नेपाली सेना सहित नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय सुरक्षा अनुसन्धान विभागका गरी झन्डै 3 लाख सुरक्षाकर्मी परिचालन गर्ने जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री देउबाको विवाद चर्किरहेको अवस्थामा राष्ट्रपति र प्रधान सेनापति बीच 2 घण्टा कुराकानी भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीसँग प्रधान सेनापति प्रभुराम शर्माले हिजो शिष्टाचार भेट गरेको जानकारी प्राप्त भएको छ। शर्माले दिउँसो 3:15 बजेदेखि झन्डै 2 घण्टा शीतल निवासमा भेट गरेको जानकारी प्राप्त भएको छ। सेनापतिले राष्ट्रपतिसँग गर्नुभएको भेटवार्ताको विस्तृत विवरण सार्वजनिक भएको छैन, तर नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि उत्पन्न परिस्थितिमा आगामी चुनावमा सेना परिचालन भोलिदेखि फेरि लागू हुने पृतना संरचना र गत साता सैनिक मुख्यालयमा भद्रकालीमा भएको चारवटै सुरक्षा अङ्गका प्रमुखहरूबीचको छलफल र कुराकानीको विषयलाई सबैले चासो दिएको रहेको सन्दर्भमा भएको हिजोको भेटलाई राजनीतिक क्षेत्रले अर्थपूर्ण ठानेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच नेपाली राजनीति दुई ध्रुवमा केन्द्रीकृत भएको देखिएको छ। यसैबीच शीर्ष तहमै निकै ठुलो हङ्गामा मच्चिने देखिएको छ। यता सभामुख अग्निप्रसाद सापकोटाले अध्यक्षतामा गरेको बैठकका निर्णय कार्यान्वयन नगराउन राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले पत्र काटेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले अध्यक्षता गरेको सङ्घीय सांसद सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको बैठकले गरेका निर्णय कार्यान्वयन नगर्न राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले पत्रचार गरेपछि यतिबेला राजनीतिक वृत्तमा झन हङ्गामा मचिएको छ। गत असोज 5 गते दिउँसो 1 बजे बसेको बैठकले गरेको निर्णय कार्यान्वयन नगराउन तिमल सिन्हाको सचिवालयका तर्फबाट सांसद सचिवालयका महासचिवलाई पत्र पठाइएको छ। बैठकले गरेको निर्णय कार्यान्वयन गर्न गराउन उपयुक्त नदेखिएको सम्माननीय अध्यक्षज्यूबाट निर्देशन भएकोले सोही बमोजिम गर्नु र गराउन हुन निर्देशन अनुसार अनुरोध छ पत्रमा भनिएको छ। यसअघि तिमल सिन्हाले निर्वाचन आयोगलाई पत्र पठाएर सभामुख लगायतका पदाधिकारीको कार्य अवधिबारे चासो राखेका थिए। आयोगले भने कार्यावधि आफूले निश्चित नगर्ने जवाफ दिएको थियो। दर्शकबिन, यति बेला निकै ठुलो नेपाली राजनीतिमा उथल पुथल मचिएको हो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले नागरिकता विधेयक प्रमाणीकरणको विषयमा राष्ट्रपति विद्यादेवी भण्डारीले ठूलो भूल गरेको बताएका छन्। नेपालगञ्जमा आइतबार पत्रकारहरूसँगको कुराकानीमा नेता गौतमले राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा गरिएको उक्त भूललाई राष्ट्रपतिले जीवनभरि पश्चाताप गरेर पनि सुधार्न नसकिने बताएका छन्।